नमस्कार, म सरोज तेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 11 को एनालिटिकल ज्योमेट्री अन्तर्गत पेयर अफ स्ट्रेट लाइनको homogeneous equation of second degree हेर्न गइरहेको छौँ। कक्षा सुरु गरौँ है त।
नमस्कार, स्वागत छ तपाईहरुलाई आजको क्लासमा। आज हामी चाहिँ ज्योमेट्री अन्तर्गत कक्षा 11 को पेयर अफ स्ट्रेट लाइनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब स्ट्रेट लाइनको इन्ट्रोडक्सन दिनुभन्दा अगाडि पहिला सुरु स्ट्रेट लाइनको फर्मेसन कसरी भएको छ हामी त्यतातिर जाउँ। हामी सुरुवातमा कुरा गर्छौँ स्ट्रेट लाइनको। अब स्ट्रेट लाइन भनेको तपाईहरुको के हो भने it is often known as a line in one dimension. हामीले ज्योमेट्रीको वान डाइमेन्सनको कुरा गर्दाखेरि स्ट्रेट लाइनको कुरा आउँछ, किनकि वान डाइमेन्सन भन्ने बित्तिकै तपाईँको एउटा मात्र डाइमेन्सन भएको भन्ने बुझिन्छ, either length or simply a breadth. अब नर्मली हामीले लेन्थको मात्र कुरा गर्छौँ भनौँ न वान डाइमेन्सनमा। अब स्ट्रेट लाइन भनेको त चाहिँ तपाईँको एउटा लेन्थ मात्र भएको एउटा ज्योमेट्रिकल फिगर भनौँ होइन। त्यसपछि हामीले straight line general equation of straight लाइनको कुरा गर्दाखेरि हाम्रो ax plus by plus c equals to 0 हुन्छ। र त्यस्तै हामीले सिमिलर टाइपको फर इक्जाम्पल हामीले दुईटा जनरल इक्वेसन अफ स्ट्रेट लाइनको कुरा गरौँ। तपाईँको मैले चाहिँ दुईटा general equation of straight line लिन्छु। सपोज एउटा L1 equivalent to तपाईँको a1x plus b1y plus c1 equals to 0, यो एउटा लाइन भयो, एउटा general equation of straight line. त्यसपछि त्यस्तै गरेर हामीले L2 लाई हामीले a2x plus b2y plus c2 equals to 0 गरेर दुईटा general equation of first degree लियौँ है त। अब हामीले यहाँ चाहिँ के गर्छौँ भने यो लाइन 1 इन्टु लाइन 2 भनेको यो दुईटा लाइनको प्रडक्ट लियो भने हाम्रो के आउँछ भने तपाईँको a1x plus b1y plus c1, हाम्रो दुईटा लाइनको प्रडक्ट लियौँ यहाँ a2x plus b2y plus c2 यो बराबर दुईटा 0 लियौँ। अब हामीले यो दुईटा लाइनलाई प्रडक्ट गरेर लेख्यौँ भने यो दुईटा लाइनको प्रडक्टको फर्म भनेको तपाईँको पेयर अफ स्ट्रेट लाइन भनेर बुझिन्छ है। ओके, अगाडि हामीले के ल्याएको थियौँ भने दुईटा line L1 dot L2 equals to 0 ल्याएको थियौँ, जसमा हाम्रो a1x plus b1y plus c1 र हाम्रो लाइन 1 भनेको तपाईँको a1x general equation of line भनौँ न। अनि त्यसपछि तपाईँको a2x plus b2y plus c2 equals to 0 ल्याएको थियौँ। अब यसको हाम्रो प्रडक्ट लिँदाखेरि हाम्रो के हुन्छ भने this equals to a1 a2x plus यसले सबैलाई मल्टिप्लाई गर्दैछौँ, त्यसपछि यक्स स्क्वायर भयो, यक्स स्क्वायर अनि तपाईँको a1 b2xy plus तपाईँको a1 c2x, त्यस्तै गरेर हाम्रो यो बीले पनि मल्टिप्लाई गरौँ a2 b1xy plus b1 b2y square, त्यसपछि हाम्रो b1 c2y plus अब यो सीले मल्टिप्लाई गर्दैछौँ a2 c1x plus b2 c1y plus c1 c2 equals to 0 आउँछ। a1 a2 x square plus हाम्रो यो xy xy भएको टर्महरूलाई कमन लिउँ त यहाँ के आउँछ तपाईँको a1 b2 plus b1 a2 अथवा a2 b1 xy plus हाम्रो अब yy भएको टर्मलाई अथवा xx भएको टर्मलाई सुरुमा हेर्दाखेरि हाम्रो x भएको टर्म के छ a1 c2 a2 c1 छ है त। हाम्रो a1 c2 छ, त्यसपछि प्लस a2 c1 यो चाहिँ x को टर्म हो। त्यस्तै गरेर प्लस हाम्रो अब y को टर्मलाई हेर्दाखेरि तपाईँको b1 c2 plus b2 c1 y भयो, अनि हाम्रो कन्स्ट्यान्ट टर्मलाई हेर्दाखेरि c1 c2 equals to 0 भयो। यसलाई हामीले मिलाएर लेख्यौँ भने तपाईँको के हुन्छ त ax square plus 2h xy plus by square plus 2gx plus 2fy plus c equals to 0 हुन्छ। So this equation represents a pair of straight line. भनेपछि हामीले सुरुमा general equation of first degree ल्याएको थियौँ, दुईटा स्ट्रेट लाइनको जनरल इक्वेसन ल्याएको थियौँ र त्यसको प्रडक्ट गर्दाखेरि हाम्रो यो सेकेन्ड डिग्री इक्वेसन आयो। भनेपछि यो सेकेन्ड डिग्री इक्वेसन अहिले यो जुन छ नि यसलाई चाहिँ general equation of second degree भनौँ, general equation of second degree भन्छ, जसले चाहिँ पेयर अफ स्ट्रेट लाइन पनि रिप्रेजेन्ट गर्छ है त। दुईटा लाइनको पेयरको प्रडक्ट रिप्रेजेन्ट गर्यो भनौँ न। अब जसमा यसमा तपाईँको यो वेयर हाम्रो यो ए भनेको चाहिँ के हुन्छ भने यक्स स्क्वायरको कोएफिसिएन्ट के थियो त त्यहाँ a1 र a2 थियो। त्यस्तै गरेर हाम्रो बी भनेको के थियो त वाई स्क्वायरको कोएफिसिएन्ट भनेको b1 र b2 थियो है त। त्यस्तै गरेर हाम्रो यो 2h ले xy को कोएफिसिएन्ट रिप्रेजेन्ट गर्छ a1 b2 plus b2 a1 है त। त्यसपछि हाम्रो यो 2g भनेको x को कोएफिसिएन्ट हो, यसले a1 c2 plus तपाईँको चाहिँ a2 c1 represent गर्ने भयो। र त्यस्तै गरेर हाम्रो 2f ले के रिप्रेजेन्ट गर्ने भयो भने y को कोएफिसिएन्ट रिप्रेजेन्ट गर्ने भयो, b1 c2 plus b2 c1 ले रिप्रेजेन्ट गर्ने भयो। र हाम्रो यो c भनेको चाहिँ constant c1 c2। So हाम्रो यसलाई इक्वेसन 1 भनौँ, यो होल टर्मलाई, यो जुन तपाईँको यो माथिको यो जुन यो होल टर्मलाई हामीले इक्वेसन 1 भनेर रिप्रेजेन्ट गर्यो भने so therefore this equation 1 represents a pair of straight line है त, अथवा general equation of second degree पनि भन्छौँ यसलाई हामीले, पेयर अफ स्ट्रेट लाइन पनि भनौँ न। Equation 1 represents the pair of straight line. Okay, अब हामी पेयर अफ स्ट्रेट लाइन अन्तर्गत होमोजेनियस इक्वेसन भनेको के हो त त्यो हेर्न गइरहेको छौँ है त। हाम्रो अर्को टपिक छ होमोजेनियस इक्वेसन।
नर्मली हाम्रो होमोजेनस इक्वेसन भनेको चाहिँ के हो भने it is an equation in two variable. Normally अहिले हामीले पेयर अफ स्ट्रेट लाइनमा एक्स र वाइ दुईटा भेरिएबलको कुरा गरिरहेको छौँ, त्यस कारणले तपाईँको होमोजेनस इक्वेसनमा पनि हामीले चाहिँ दुईटै भेरिएबलको कुरा गरौँ, एक्स र y। An equation in two variables x and y is said to be homogeneous if the sum of the powers of x and y in each term is always the same. यसलाई मैले लेखिदिन्छु यहाँ तपाईँको, त्यसलाई म क्लियरिफाई पनि गरिदिन्छु। An equation in two variables है, इन टू भेरिएबल्स अथवा an equation in x and y भन्दा पनि हुन्छ। In two variables x and y, it's said to be homogeneous. It's said to be homogeneous if the sum of the powers of x and y in each term is always the same. If the sum of the powers of x and y भनौँ न, अहिले हामीले दुईटा भेरिएबल लिइरहेको छौँ x and y, in each term, in each algebraic term is always same है त, always same। अब यसलाई हामी एउटा एक्जाम्पलले क्लियरिफाई गरौँ। मैले एउटा equation 2x square plus 4xy plus y square equals to 0 भन्ने एउटा सेकेन्ड डिग्री इक्वेसन लिएँ। अब मैले यसलाई होमोजेनस छ कि छैन भनेर हेर्नको लागि मैले प्रत्येक टर्महरू हेर्छु है त। मैले प्रत्येक टर्महरूको पावर हेर्छु। जस्तै मैले फर्स्ट टर्म, यहाँ मैले फर्स्ट टर्म चाहिँ तपाईँको यो एक्स स्क्वायर भन्ने टर्मको तपाईँको यो यसको पावर कति छ त, सेकेन्ड डिग्री भनौँ, पावर 2 छ भनौँ न, यसको पावर भनेको तपाईँको 2 भयो है। अनि त्यसपछि मैले अर्को टर्म लिन्छु यहाँ, अर्को टर्म भनेको तपाईँको सेकेन्ड टर्म भनेको तपाईँको 4xy लिन्छु। मैले यो 4xy मा यो प्रत्येक यो एक्स र वाइ भन्ने यसलाई मैले 4x को पावर 1 y को पावर 1 पनि त भन्न पाउँछु नि त, किनकि यो तपाईँको x को पावर 1 भनेको x नै हुन्छ, y को पावर 1 भनेको y नै हुन्छ है त। यसको मैले दुईटा पावरको यो जुन x र y को पावर दुईटा एड गरेँ भने यसको टोटल पावर कति हुन्छ त, पावर x को पावर 1 प्लस y को पावर 1 भनेको तपाईँको दुईटाको कम्बाइन्ड पावर जोड्दाखेरि 2 हो भनेपछि यो 4xy भन्ने टर्म होल टर्मको पनि पावर कति रहेछ त तपाईँको 2 रहेछ। त्यस्तै गरेर हाम्रो यो थर्ड टर्म हेरौँ त, थर्ड टर्म भनेको y square छ हाम्रो, थर्ड टर्म भनेको तपाईँको y square छ। यो y स्क्वायरको पनि हामीले यो पावरको कुरा गर्दाखेरि y स्क्वायरको पनि यो टर्मको पनि पावर भनेको त तपाईँको 2 नै छ, यसको पावर भनेको त 2 नै छ। भनेपछि यो सबै यो एक्सप्रेसनमा, यो सेकेन्ड डिग्री एक्सप्रेसनमा इक्वेसन भनौँ अहिले यसलाई अल्जेब्रिक इक्वेसन, यो सेकेन्ड डिग्री इक्वेसनमा तपाईँको प्रत्येक टर्महरूको पावर के छ त, यो सुरुको टर्मको पावर पनि सेकेन्ड डिग्री छ भनेको 2 छ। त्यसपछि हाम्रो सेकेन्ड टर्म 4xy को पनि पावर चाहिँ तपाईँको 1 प्लस 1, यो x को पावर 1 y को पावर 1 जोड्दाखेरि तपाईँको 2 हो टोटल पावर। y square भन्ने टर्मको पनि पावर तपाईँको 2 छ भनेपछि हाम्रो अगाडिको हो, हाम्रो यतापट्टि जाउँ अहिले यो डेफिनेसन अनुसारको हाम्रो एक्सप्रेसन त हामीले पायौँ नि त हैन, इक्वेसन त पायौँ नि त हामीले। यहाँ के भनेको छ भने an equation in two variables x and y। अहिले हामीले यो यतापट्टिको एक्जाम्पलमा हामीले 2x square plus 4xy plus y square equals to 0 मा x र y भन्ने भेरिएबल ल्याएको छौँ र त्यसको पनि पावर चाहिँ के छ त, x र y को पावर, र प्रत्येक टर्ममा x र y को पावर चाहिँ तपाईँको सेम छ भनेको x square भयो सुरुमा पहिलो टर्ममा, त्यसपछि सेकेन्ड टर्ममा 4xy मा x को पावर 1 y को पावर 1 जोड्दाखेरि तपाईँको 2 भयो, त्यसपछि थर्ड टर्ममा y स्क्वायरको टर्ममा पनि तपाईँको y को पावर चाहिँ 2 छ भन्दाखेरि sum of the power of x and y in each term is always same भनेको छ नि त। यो कन्डिसन त सेटिस्फाई गर्यो नि त, त्यस कारणले हाम्रो यसलाई चाहिँ के भन्न पाइयो त, so this equation is said to be homogeneous equation है त। अब हामीले यो जुन यो एक्जाम्पलको यो जुन इक्वेसन ल्याएको छौँ नि हामीले, यो हो यो जुन इक्वेसन ल्याएको छौँ नि हामीले, यो जुन एक्जाम्पलको इक्वेसन हो, अब यो इक्वेसनलाई चाहिँ हामीले के भन्न पायो त, होमोजेनियस इक्वेसन भनेर भन्न पायौँ है त। So this is the homogeneous equation of, यसलाई चाहिँ सेकेन्ड डिग्री भनिन्छ किनकि यसको प्रत्येकको डिग्री के छ त 2 छ। तपाईँहरूलाई आजको क्लास कस्तो लाग्यो होला प्रतिक्रिया दिन नबिर्सिनुहोस् है। अब आजको क्लासको अन्तिममा तपाईँहरूलाई चाहिँ म एउटा सानो एक्सर्साइज दिन चाहन्छु, एक्सर्साइज जुन एउटा दुई तिनवटा प्रब्लम दिन चाहन्छु। तपाईँले चाहिँ के गर्नु पर्यो भने पहिलोमा तपाईँले find the single equation represented by single equation from the given two equation भनौँ अथवा represented by the following given straight line. यसमा तपाईँले के गर्नु पर्यो भने यो माथिको इक्वेसन x minus y equals to 0 लाई लाइन 1 मान्नुहोस्, स्ट्रेट लाइनको इक्वेसन फर्स्ट इक्वेसन, यो x plus y लाई सेकेन्ड इक्वेसन मान्नुहोस् र यो दुईटाको प्रडक्ट गर्नुहोस्। प्रडक्ट गर्दाखेरि तपाईँको के आउँछ त, x plus y x minus y भनेको x square minus y square आउँछ, जुन भनेको तपाईँको सेकेन्ड डिग्री होमोजेनस इक्वेसन हुन्छ है त। X square minus y square equals to 0 भन्ने आउँछ, त्यो चाहिँ तपाईँको पेयर अफ स्ट्रेट लाइन, जुन दुईटा तपाईँको x minus y र x प्लस y चाहिँ दुईटा पेयर अफ स्ट्रेट लाइन छ नि, यसले रिप्रेजेन्ट गर्ने सेकेन्ड डिग्री इक्वेसन आउँछ है। दोस्रोमा छ तपाईँको 3x plus 2y plus 4 equals to 0 अनि त्यसपछि छ हाम्रो x plus y minus 5 equals to 0। ल यो दुईटा चाहिँ तपाईँहरूको लागि आजको लागि होमवर्क भयो है त। आजलाई यति गरौँ। आशा छ तपाईँहरूलाई आजको कक्षा राम्रो लाग्यो होला। यदि तपाईँहरूको केही सुझाव वा गुनासो छ भने हामीलाई सम्पर्क गर्नु नबिर्सिनुहोस्। हामीलाई सम्पर्क गर्ने ठेगाना चाहिँ learning@dearwork.edu.np है त। आशा छ अर्को कक्षामा फेरि हाम्रो भेट भइ नै हाल्नेछ। त्यतिन्जेलको लागि धन्यवाद।